लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घेको तर्फबाट टासी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चारै ती दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अगाडिको दिनको बार चाहिँ पर्न गएको छ सोमबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 12 तारिक, नेपाली महिनाको चाहिँ पुस 28 गते अनि तिब्बती महिनाको चाहिँ छे निसुचाप्सी अर्थात् 24 गते पर्न गएको रहेछ। र अब यस दिनको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको छुलुङ ठेपा पर्न गएको रहेछ। छुलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन रहेछ। अनि मित्रहरू गाँस्नु हुँदैन, मित्रहरू गाँसिहालेमा पनि चाँडै छुटेर जानेछ। र अब यस योगमा कुनै पनि विदेश यात्राहरू पनि गर्न हुँदैन र भन्नुपर्दाखेरि अब कुनै पनि शुभ कार्यहरू नयाँ कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब यस योगलाई चाहिँ हामीले शत्रुहरू दबाउने कार्यहरू गर्नको निम्ति चाहिँ एकदमै राम्रो मानिँदो रहेछ। र भन्दै अब यस दिनको यो योगको फल राम्रो छैन। अनि साथै अब हामीले यस दिनको अर्को चाहिँ अब नामको विषयमा हेर्नु पर्दाखेरि अब नामगो च्यु 10वटा नामको हुन्छ। अनि ती 10वटा नामको मध्ये चाहिँ यस दिनको नामको चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ नामको चाहिँ तपाईँको माघ पर्न गएको रहेछ। अब माघ नामको परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ माघ नामको परेको बेलामा चाहिँ कुनै पनि मुद्दा मामिलाहरू लड्न हुँदैन। र भन्दै अब यस माघ नामको महिनामा 3वटा पर्ने गर्दछ र कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको जस्तै तिब्बती महिनाको छे निसु चासी 24 गते हो। त्यसै गरेर अब यो 4 गते, 14 गते अनि 24 गते तिनवटामा चाहिँ माघ नामको पर्ने गर्दछ। र भन्दै अब यसलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला। भन्दै अर्को चाहिँ अब यस दिनको यो ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा ल्हासा सोक्सा अनि सेसा मध्ये चाहिँ यस दिनको कुन कुन लोको पर्न गएको छ त भन्दाखेरि चाहिँ अब यस दिनको ल्हासा चाहिँ तपाईँको खिलो कुकुर वर्गको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ लुग्लो भेडा वर्गको चाहिँ सोक्सा पर्न गएको छ। अनि सेसा चाहिँ यी सोमबारको दिन कुनै पनि लोको पर्न जाँदैन रहेछ। र अब यसलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब यस दिनको अर्को चाहिँ पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा पौनापातहरू गाल्नु परेमा चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुनेछ। अब यस दिनमा यी दुईटा दिशा पारेर हजुरहरू पौनापातहरू गाल्नु परेमा जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ अब यो यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ नेत्र सम्बन्धित पीडाहरू हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला। भन्दै अन्तमा अब हामीले यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 7 बजेको राम्रो छ, दिनमा 2 बजेको राम्रो छ अनि बिहान पाखा 11 बजेको राम्रो छ। अब यी तिनवटा समयहरू राम्रो छ, हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तिनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यस दिनको योगफलहरू यति नै रहेछ। र साथै फेरि अब हामीले अर्को दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ मङ्गलबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 13 तारिक र नेपाली महिनाको चाहिँ पुस 29 गते अनि तिब्बती महिनाको चाहिँ छे निसुङ्गा अर्थात् 25 गते पर्न गएको छ। अब यो 25 गतेलाई हामीले निसुङ्गा है सेकेन्ड दशमी भनेर पनि भन्ने गर्दछौँ अथवा कृष्ण पक्षको दशमी भनेर पनि भन्ने गर्दछौँ। र अब यो डाकिनिस डे है, देवीहरूको खान्डोहरूको तिथि हो र यस दिनमा अब हामीले छोकहरू गर्न सकेमा एकदमै राम्रो हुन्छ है। ढोल्माको पूजाहरू गरेमा पनि राम्रो हुन्छ। र भन्दै अब यस दिनको योगको फल चाहिँ के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ मेलुङ ठेपा पर्न गएको छ। अब मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, अग्नि र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि अब यो मेलुङ ठेपा है बलयुक्त योग परेको दिनमा चाहिँ हामीले सोल्खाहरू गर्नको निम्ति है धर्मपालाको पूजाहरू, सुङमाहरूको पूजाहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। र अब यस दिनमा हामीले कुनै पनि इष्टदेवहरूको जप ध्यान साधनाहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ। अब इष्टदेवको बारेमा त मैले हजुरहरूलाई धेरै नै जानकारी दिइसकेको छु है। र भन्दै अब यी इष्टदेव आफ्नो इष्टदेव हुन्छ, जन्मिँदाको इष्टदेव हुन्छ है। अनि यी इष्टदेवको प्रतिमाहरू है, मूर्तिहरू अनि फ्रेमहरू भयो अनि थाङ्काहरू है कुनै पनि अब राखेर चाहिँ हामीले जप ध्यान साधनाहरू गरेमा चाहिँ सधैँ नै गर्न सकेमा चाहिँ एकदमै राम्रो भएर जानेछ। र भन्दै अब यस दिनमा चाहिँ व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिन्छ। ज्ञानहरू वृद्धि गराउनु भयो अनि कुनै पनि जागिर काम कुरोहरूको निम्ति विदेश यात्राहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। र यसै योगलाई चाहिँ हामीले कुनै पनि कार्यहरू सफल तुल्याउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यस दिनको यो योगको फल एकदमै राम्रो छ। र साथै अब फेरि हामीले यस दिनको यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि नमगो चाहिँ अब तपाईँको यस दिनको न्यन पर्न गएको छ। अब यो न्यन नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ न्यन नमगो परेको बेलामा चाहिँ आफन्त जनाकरलाई भोज भतेरहरूको निम्ति निम्ताउन हुँदैन। र भन्दै अब यो न्यन नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब महिनाको यो तिब्बती महिनाको 5 गते, 15 गते र 25 गते यी तीनवटामा चाहिँ न्यन नमगो पर्ने गर्दछ। र भन्दै अब यस दिनको ल्हासा सोक्सा सेसालाई हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यो ल्हासा सोक्सा सेसालाई चाहिँ अर्को चाहिँ हामीले ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र भन्दै अब यो ल्हासा सोक्सा सेसा मध्ये चाहिँ यस दिनको चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यो मङ्गलबारको दिन चाहिँ ल्हासा चाहिँ तपाईँको साँप वर्ग अनि घोडा वर्ग, जिलो अनि तालोको चाहिँ ल्हासा पर्न गएको छ। र अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, तेलो अनि झ्यालोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यो तीनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ अब यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो मङ्गलबारको दिन चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब यस दिनमा हजुरहरू पाहुनापातहरू गइहाल्नु परेमा यो उत्तर दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अब यस दिनको अर्को चाहिँ कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब धेरै जस्तो मानिसहरूलाई यस विषयमा जिज्ञासा रहँदछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा कपालहरू काट्न नहुने रहेछ। कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ बिमारहरू कष्टहरू आइलाग्छ भनेर बताएको छ। अब यस दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला। भन्दा अन्तमा अब यस दिनको पनि हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो रहेछ, साँझमा 9 बजेको राम्रो छ अनि बिहान पाखा 4 बजेको राम्रो छ। अब यी तीनवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यस दुई दिनको योगफलहरू पनि यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु। भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस जानकारीलाई घरै बसेर सरल तरिकाले जान्न सकोस् अनि बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई अब यो ल्हासा सोक्सा सेसा मेवा पर्खा खाम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु। भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो थुजिछे।